बढ्दै गइरहेको थियो। त्यसपछि हामीले एक्सरे पनि गरायौँ। एक्सरेमा पनि दुईटैतिर छातीमा निमोनिया डेभलप गरिसकेको थियो। त्यसपछि हामीले उहाँको भर्ना गरेका थियौँ। त्यसपछि उहाँको सेचुरेसन डाउन हुँदै गयो। त्यसपछि हामीले सस्पेक्ट गऱ्यौँ कि यो अरू केही सस्पेक्टेड कोरोना भाइरस हो कि भनेर हामीले यसलाई रिफर गऱ्यौँ त्यही राति। त्यसपछि बुटवलमा प्रादेशिक अस्पताल, प्रदेशको सबभन्दा ठुलो अस्पताल प्रादेशिक अस्पताल, जहाँ एटलिस्ट आइसोलेसन वार्ड छ, पिपिई छ, सबै रेडी छ, बिरामीले उपचार पाउला भनेर हामीले पठाएको हो। त्यहाँबाट पनि के भयो भने उहाँ त्यहाँ पनि इमर्जेन्सीमा हेरियो, सबै हिस्ट्री लियो, त्यहाँबाट पनि आइसियु खाली छैन भनेर तुरन्तै रिफर भयो, त्यहाँबाट चितवन रिफर भयो। एटलिस्ट हामीले थ्रोट स्वाब लिन्थ्यौँ, स्याम्पल लिन्थ्यौँ, टेस्ट गर्थ्यौँ, ठिक छ आइसियु छैन भने त्यसपछि हामी पठाउँथ्यौँ। हामीले एउटा नेग्लिजेन्स पायौँ, त्यहाँ पनि एउटा स्याम्पल त लिन सक्थ्यौँ हामीले डायग्नोसिसको लागि हो कि होइन भनेर, तर त्यहाँबाट पनि हामीले यत्तिकै रिफर गरिदियौँ हामीले चितवन अस्पतालमा। चितवनमा पनि पुरानो मेडिकल कलेजमा गयो, पुरानो मेडिकल कलेजमा पनि थुप्रै टेस्टहरू भयो, सबै कुरा गर्यो, धेरै औषधिहरू पायो। त्यहाँ पनि 24 घन्टा कति घन्टा राख्यो उहाँहरूले भन्नुहुन्छ, त्यो पनि रिपोर्ट उहाँहरूले देखाइराख्नुपर्छ हामीलाई। त्यहाँ पनि डेङ्गुदेखि लिएर स्क्रब टाइफस, लेप्टो सबै टेस्ट गरायो। त्यसपछि त्यहाँको पनि डिस्चार्जमा लास्टमा लेखेछ रिफर गरिएछ सस्पेक्टेड कोरोना भाइरस भनेर। सस्पेक्टेड कोरोना भाइरस भन्ने बित्तिकै पेसेन्टहरूले तुरन्तै उहाँहरूले पनि त्यो भयो। त्यसपछि उनीहरूले तुरन्तै अब टेकु लानुपर्ने भयो। त उहाँहरूले अब के भन्ने, उहाँहरूले पनि बुझ्न सक्नु भएन धेरै कुरा। अब टेकु कहाँ हो के हो, यहाँ एकदमै यहाँ हाम्रो गाउँतिरको हकुई भन्ने गाउँ हो, धेरै बुझ्ने मान्छे पनि होइन। त्यसपछि उहाँहरू एन्डअप हुनुभयो हाम्रो प्राइभेट हस्पिटल काठमाडौँको एउटा कलङ्की अस्पतालमा, त्यो नेपाल नेसनल हस्पिटल भनेर। त्यहाँ पनि डाक्टर साहबहरूले सबै राम्ररी हेर्नुभयो, हिस्ट्री लिँदाखेरि उहाँहरूले पनि राम्रो सजेसन दिनुभयो कि तपाईँ जानुहोस् टेकु अस्पतालमा जानुहोस्, त्यहाँ तपाईँको डायग्नोसिस हुन्छ, उपचार हुन्छ। त त्यहाँबाट पनि बिरामीहरूले खै कुरा नबुझेर हो कि के मिस्टेक गरेर फेरि सीतापाइलाको एउटा हस्पिटल प्राइभेट हस्पिटलमा गएर त्यहाँ भर्ना भएर रहेछन्। त्यहाँबाट पनि तुरन्तै बिरामी उपचार पाएर त्यसपछि उसलाई सरी रिफर हुनु जानुपर्ने टेकुमा ऊ फेरि त्यहीँको त्यहीँ घुमिरह्यो। त्यसपछि ऊ हरेस खाइसक्यो उनीहरूले टेकु भनेको त्यही केही थाहा छैन, शुक्लाज भनेको केही थाहा छैन, उनीहरूले फेरि फर्केर यहाँ बुटवल अञ्चल अस्पतालमा आइसक्यो। त्यो बिरामी हामीले पठाएको अञ्चल अस्पताल प्रादेशिक अस्पतालमा फेरि फर्केर काठमाडौँ चितवन फर्केर फेरि त्यहीँ आइरहेछ। उसको कुनै पनि अहिलेसम्म उसले कि उसको एटलिस्ट टेस्टिङ पनि भएको छैन। यति ठुलो ठुलो कुरा गर्छ, हामीले मेडिकल कलेजसम्म पनि पुग्यो, त्यहाँ पनि आइसोलेसन छैन, त्यहाँ पनि पिपीको इक्विपमेन्ट छैन। त हामीले कति ठुलो ठुलो गरिरहेछौँ कि हामीले we are prepared, हामीले धेरै राम्रो काम गरिरहेछौँ, स्क्रिनिङ गरिरहेछौँ, आइसोलेसन वार्ड बनाइरहेछौँ, 1000 बेडको अस्पताल बनाइ रेडी गरिरहेछौँ। तर हामीले एउटा बिरामी एउटा पठाउँदाखेरि अहिलेसम्म पुरै यता पुरा परासी डिस्ट्रिक्टमै हाहाकार भइसकेको छ त्यो बिरामीलाई लिएर। अहिले मन्त्रीदेखि लिएर मेयर सबको फोन आइरहेछ त्यो बिरामीले गर्ने के हो, यो कहाँ प्रश्न चिन्ह ठुलो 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 कुरो हो यहाँ।
अब कहाँ पठाउनु भयो त?
अहिले हामीले फेरि कुरा गरेर यहाँको हाम्रो मिसु सरले पनि दबाब दिएर अलिक कुरा गरेर त्यो पेसेन्टलाई फेरि हामीले रिक्वेस्ट गरेछौँ अञ्चल अस्पतालमा जसरी भए पनि त्यसलाई त्यहीँ राख्नु पर्यो, त्यसको स्याम्पल लिनु पर्यो, त्यो डायग्नोसिस हो कोरोना हो कि होइन भनेर त्यो कन्फर्म गरिदिनु पर्यो।
अनि हाम्रोमा पनि छ होइन यो आइसोलेसन।
हाम्रो आइसोलेसन वार्ड छ तर हामीसँग पर्सनल प्रोटेक्टिभ इक्विपमेन्ट छैन। ल हामी भर्ना त गऱ्यौँ बिरामीलाई, त ऊ बिरामीलाई हेर्न जाने कसरी, हामीसँग इक्विपमेन्ट छैन, गाउन छैन, बुट छैन, ग्लास छैन, उसलाई त हेर्न जाने बित्तिकै हामी पनि एक्सपोज हुन्छौँ। त हाम्रो पनि त आफ्नो पनि सेफ्टी हेर्नु पऱ्यो, मबाट अर्कोले पनि उहाँलाई दिदी भाइहरूलाई अरू पनि सर्छ। त्यसले गर्दा त्यो सिस्टम न त्यो सुविधा नभएर हामीले त्यो पठाउनु पर्ने भयो फेरि यहाँबाट। फेरि आइसियु पनि छैन, त्यो बिरामी एकदमै अहिले पनि हेर्दाखेरि सेचुरेसन उसको 60% भन्दा तल छ अक्सिजन सेचुरेसन शरीरमा, त्यसले उसलाई आइसियु नै चाहिने, भेन्टिलेटरको सपोर्ट चाहिन्छ उसलाई जस्तो देखिन्छ।
अहिले चाहिँ कहाँ भनेपछि बुटवल पठाइयो अहिले।
अहिले फेरि हामीले रिक्वेस्ट गरेर जसरी भए होस् त्यही एडमिसन लिनु पर्यो र त्यसको अगाडिको प्रक्रिया के हुन्छ होइन प्रोसिडर उहाँहरूले फलो गरेर त्यो बिरामी त्यही उपचार पाउनु पर्ने हो जस्तो लाग्छ मलाई।
तपाईँले भनेको के बुझाइ के बुझियो भने प्रादेशिक अस्पतालमै राखेर यदि कोरोनाको लक्षण देखियो, सङ्क्रमण के हो, त्यहीँ राखेरै उपचार गर्नु पर्थ्यो, बाहिर लैजानु हुन्थेन भन्ने भने।
अब प्रदेशको सबभन्दा ठुलो अस्पताल सरकारी अस्पताल अञ्चल हाम्रो प्रादेशिक अस्पताल हो, त्योभन्दा ठुलोहरू कहाँ जाने भनेको अब चितवन प्रदेश बाहिर अर्को प्रदेशमा जानु पर्यो। त्योभन्दा ठुलो पेसेन्ट त त्यहाँ हाम्रो टर्सरी लेभलमा पनि पुग्यो, मेडिकल कलेज चितवनको मेडिकल कलेजसम्म पनि पुग्यो, त्यहाँबाट पनि उसले एटलिस्ट त्यसले पनि आइसोलेसन गर्न सकिन्थ्यो। त्यहाँ पनि याली समस्या छ, त्यहाँ पनि पिपीको केही समस्या भयो होला, उहाँहरूले पठाउनु भयो होला। तर चाहिँ हाम्रो यहाँ सिस्टमको फेलर जस्तो देखियो, हाम्रो हेल्थ सिस्टमको फेलर जस्तो देखियो। एउटा हामीले यहाँ कुरा गर्दैछौँ कोरोना हाम्रो देशमा छँदै छैन, तर एउटा सस्पेक्ट गर्दाखेरि हामीले त्यसले कसरी हामीले डायग्नोसिस समेत हाम्रो उपचार समेत गर्न सकिरहेको छैनौँ। त्यहाँ
अनि उहाँहरू चाहिँ टेकुमा पुग्दै पुग्नु भएन ट्रपिकलमा।
पुग्नु भएन, उनीहरू उहाँको इग्नोरेन्सी हो कि अब त्यस्तै हो, अब पछाडिएका मान्छेहरू हुन्, धेरै कुरा बुझ्दैनन् होइन, अब सिधा सादा मान्छेहरू हुन्। अब
ज्वरो उहाँलाई यहाँ ल्याउँदा कति थियो?
ज्वरो ल्याउँदा यहाँ उहाँको 101 डिग्री थियो होइन, कफ पनि थियो, सास प्रश्वास फेर्न पनि गाह्रो भइरहेको थियो उहाँले।
डाक्टर साहब नाम भन्नु।
म चाहिँ डाक्टर पवन अग्रहरी, MDGP हो।
focal person. अनि उहाँ कहाँ रे, हरपुर कहाँको? उहाँ?